रवि लामिछाने आज छुट्नुपर्छ दाई, दुर्गा प्रसाई दाई पनि छुट्नुपर्छ। आजको दिनमा यदि रवि लामिछाने र दुर्गा प्रसाई छुट्ने होइन भने 15 गतेको आन्दोलनमा यो देशका भ्रष्ट शासकहरूलाई हामीले घिसार्छौँ। अहिलेका यो भ्रष्ट शासकहरूले जुन किसिमले बन्दी बनाएर राखिरहेको छ, हाम्रा देशका राष्ट्रवादी युवाहरूलाई जुन किसिमले यिनीहरूले कैदी बनाएर राखिरहेको छ, यो गतिविधिमा आजै रोक लगाइयोस्। आजै रवि लामिछाने, आजै दुर्गा प्रसाई जस्ता राष्ट्रवादी नेपाल आमाका सुपुत्रहरूलाई हिरासत मुक्त गरियोस्। होइन भने 15 गतेको आन्दोलनमा यी जुन कुनै पनि भ्रष्ट शासकहरू छन् यिनीहरूलाई हामी जनताहरूले नै उहाँहरूको बालकोट, उहाँहरूको खुमलटार, उहाँको सिंहदरबार, उहाँको सांसद भवनमा गएर घिसारेर बाहिर ल्याउनेछौँ। यो कुराको हेक्का राख्नु। व्यवस्थाप्रतिको वितृष्णा जुन किसिमले देखिएको छ त्यो वितृष्णा मेटाउनको लागि अब नेपाली जनताहरू काठमाडौँ केन्द्रित आन्दोलनमा आउनु पर्ने बेला भइसकेको छ। कैयौँ युवाहरू आइसक्नु भएको छ र 15 गतेको आन्दोलन, त्यो आन्दोलनले नेपालमा एउटा नयाँ क्रान्ति ल्याउनेछ। जुत्ताको माला लगाएर, कालो मोसो लगाएर राख्नुपर्ने मान्छेहरूलाई आज यो देशको मन्त्री होइन, तपाईँको गृहमन्त्री, उस्तै परी प्रधानमन्त्री पनि भइरहेका छन्। हेर्नु, देशले खोजेको जस्तो नेतृत्वकार पाइरहेको छैन। आज नेपाल आमा रोइरहेको छिन्। यो सब केले गर्दा भयो, कसले गर्यो, के का लागि गर्यो? देशलाई बिगार्नको लागि गर्यो। यो देशको वर्तमान नेतृत्वकारहरूले गर्यो। विदेशी दलालहरूको डलरमा चलेर देशको अस्तित्व नै खराबमा पार्ने गरी विदेशी रणनीति बोकेर आएका यी कुलङ्गार कुपुत नेताहरूले गरे दाइ। त्यस कारणले गर्दा अब 15 गतेको आन्दोलनमा जनसागर उर्लनेछ काठमाडौँमा होइन, जुन जनसागर चाहिँ कुनै पनि यो देशका यी भ्रष्ट राज्य संयन्त्रले थेक्न सक्ने छैन दाइ। त्यो दिनबाट चाहिँ देशमा एउटा आमूल परिवर्तनको लागि आवाज गुन्जिनेछ। त्यो आवाज नेपालमा मात्र होइन, संसार गुन्जिरहनेछ। आज जनताहरू बौलाउन मात्र पाएको छन् कि बोल्न पाएको छैनन्। बोल्न पाएको भए हामी जस्ता राष्ट्रवादी युवाहरूले बोलेकै भरमा लगेर हिरासतमा राख्थ्यो सरकारले। हामी जस्तै राष्ट्रवादी युवाहरूलाई लेखेकै भरमा लगेर पत्रकारहरूलाई पनि लगेर थुन्यो, वकिलहरूलाई पनि लगेर थुन्यो नि त यहाँनिर त। बाँकी चाहिँ कसलाई छोड्छ यो भ्रष्ट सरकारले? यस कारणले गर्दा यो भ्रष्ट सरकार, यो माफिया दलालहरूको एउटा कम्पनी हो, यो सरकार होइन। जरैदेखि समाप्ति गर्नको लागि नेपाली जनताहरू सडकमा आउन जरुरी छ होइन। तपाईँको आज एयरपोर्टबाट तस्करी गर्ने गणतन्त्र होइन, आज नेपाली जनताहरूलाई दुःख दिने गणतन्त्र होइन, आज तपाईँको निर्मला पन्तका हतियारहरू यिनै हुन् गणतन्त्रवादीहरू, बुझ्नुभयो नि। गणतन्त्रको सुन्दर पक्ष देख्नमा मात्र त्यस्तो भएको छ दाइ होइन। वास्तविकता यहाँ जनताहरूले बुझेका छन् कि नेताहरूसँग छोडिदिनुहोस् न, तपाईँ नेपाली जनतालाई सोध्न जानुहोस् के पाउनुभयो तपाईँले गणतन्त्रबाट भन्दा के रहा भनेर भनिदिन्छ दाइ होइन। त्यो किसिमको वितृष्णा आज कसले गर्दा ल्याउनु भयो त? हाम्रो यो देशका असम्माननीय प्रधानमन्त्रीज्यूहरू होइन, असम्माननीय नेतृत्वकारहरूज्यूहरू, सुन्नुहोस्, उहाँहरूलाई हामीले सम्माननीय भनेर के काम के दाइ?
सम्माननीय भन्नु न।
जनताले सम्मान गर्नु परेन। आज गाउँबाट गए गाउँ गाउँबाट लखेटिरहेका छन् होइन, जुन टोलमा पस्छन् यिनीहरूलाई त्यहाँबाट ढुङ्गा मुढा गरेर लखेटिरहेका छन्। के नाताले मैले सम्माननीय भनौँ उहाँहरूलाई? यो देशमा राजावादी भनेकै राष्ट्रवादी हो अहिलेको समयमा, किनकि जुन व्यक्ति राष्ट्रवादी, म राष्ट्रवादी हो दाइ, र राष्ट्रको लागि चाहिने राजा भएको कारणले गर्दा राजा नभइकन यो देशको कुनै पनि तरिकाले अब होइन समग्र हित र उन्नति नहुने कारणले गर्दा म राजावादी भएको हो।
तपाईँ राजावादी हो कि राष्ट्रवादी हो? राजावादी होइन,
राजालाई मान्छु म होइन। श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेव यो देशको राजा हुनुहुन्थ्यो र अझै पनि हुनुहुन्छ।
पूर्व राजा।
तपाईँलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि गुरुवर्ग, बाउ, आमा, माता र राजा कहिले पनि पूर्व हुँदैनन् दाइ होइन। तपाईँले आफ्नो बुवालाई पूर्व बुवा भन्नुहुन्छ, आमालाई पूर्व बुवा भन्नुहुन्छ होइन, अनि राजालाई ज्ञानेन्द्र सरकार पछिको कोही अर्को राजा आएको नेपालमा देख्नु भएको छ?
दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादको लागि राष्ट्रवादी युवा सन्देश भण्डारी छेत्री हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
आरामै हुनुहुन्छ?
हजुर ठिक छ सर।
के छ तपाईँहरूको 15 गते हुने भनिएको राजावादीहरूको जनआन्दोलनमा कतिजना सहभागी हुन्छन्, कस्तो छ तयारी?
15 गतेको लागि चाहिँ एकदम भीषण तयारी छ दाइ होइन। तपाईँको 15 लाखभन्दा माथि जनसङ्ख्या नेपाली जनताहरू चाहिँ 15 गतेको आन्दोलनमा काठमाडौँ केन्द्रित हुँदैछन् होइन। तपाईँको आज गाउँ गाउँबाट, बस्ती बस्तीबाट, सुन्नुहोस्, 1500 होइन दाइ, तपाईँले कान एकचोटि राम्रोसँग चेक गराएर सुन्नुहोस्।
1500 आउँछन्
15 लाख जनताहरू, 15 लाख नेपाली योद्धाहरू आउँदैछन्, काठमाडौँ घेराउ गर्न आउँदैछन् होइन।
काठमाडौँ?
यी कुलङ्गार नेतृत्वकारहरूलाई लखेट्नका लागि आउँदैछन् होइन। सबै कुलङ्गार कुपुत भ्रष्टाचारीहरू तयार रहेर बस्नुहोस् अब होइन। जुन किसिमको अन्याय अत्याचार देशमाथि, देशवासीहरूमाथि गर्नुभयो त्यसको विरुद्ध, त्यो दमन विरुद्ध लड्नको लागि अब राष्ट्रवादी नेपाली जनताहरू गाउँ गाउँ खाली गरेर आउँदैछन्, बस्ती बस्ती खाली गरेर आउँदैछन् र गाउँ खाली भएर आएपछि चाहिँ आज यो जनताहरूको आन्दोलन, 15 गतेको आन्दोलनले यो सिंहदरबार खाली हुनेछ, यो सांसद भवन खाली हुनेछ, यो बालकोट खाली हुनेछ, यिनीहरूको यो खुमलटार खाली हुनेछ होइन। त्यो किसिमले चाहिँ सम्पूर्ण राष्ट्रवादी युवाहरूले अब तयारी गर्न जरुरी छ। हामी उठिसकेका छौँ आफ्नोबाट, हामी जुटिसकेका छौँ, हामी आफ्नो ठाउँबाट तयारी गरिरहेका छौँ। तपाईँहरू पनि गर्दै गर्नुहोस् भन्न चाहन्छौँ दाइ।
एकचोटि होस हवासमा भनिदिनुहोस् त, 15 गते 1500 मान्छे आउने कि कति आउने भन्नुभयो?
यस्तो हो कि दाइ, 15 गते तपाईँको यो देशबाट 15 लाख मान्छेहरू आउँदैछन्। तपाईँको राप्रपाको मात्र सम्पूर्ण कार्यकर्ताहरू 6 लाख क्रस कार्यकर्ताहरू आउँदैछन्। बाँकी रहेका राष्ट्रवादी 10 लाख युवाहरू, स्वतन्त्र युवाहरू आउँदैछन्। बाँकी जुन चाहिँ देशको माटो, जुन देशको सुरक्षा संयन्त्र हैन, देशको अर्थतन्त्र हैन, देशको तपाईँको समग्र हित र उन्नति चाहने राष्ट्रवादी युवाहरूको कमान्डरहरूको टोली छ हैन दाइ, सबै आउँदैछ कि। अब तपाईँको अहिलेको समयमा तपाईँको कलाकारहरूदेखि ल्याएर हैन, तपाईँ हरेक नेपालको गरगहनाहरू, फुटबल खेलाडीदेखि ल्याएर क्रिकेट खेलाडीदेखि ल्याएर हैन, हरेक युवाहरूको मनमा चाहिँ आज यो व्यवस्थाप्रतिको वितृष्णा जुन किसिमले देखिएको छ, त्यो वितृष्णा मेटाउनको लागि अब नेपाली जनताहरू काठमाडौँ केन्द्रित आन्दोलनमा आउनु पर्ने बेला भइसकेको छ। कैयौँ युवाहरू आइसक्नु भएको छ र 15 गतेको आन्दोलन, त्यो आन्दोलनले नेपालमा एउटा नयाँ क्रान्ति ल्याउनेछ, यहाँबाट हामी भन्न चाहन्छौँ दाइ।
महावीर पुनले हिजो एउटा स्ट्याटस लेखे ऊर्जा मन्त्रीलाई आन्दोलनले हटाउनु पर्छ भनेर, कतै महावीर पुन पनि तपाईँसँग मिलेको त होइन?
हजुर हजुर हजुर, यस्तो एकदम महावीर पुनलाई त म राष्ट्रवादी भन्छु कि हेर्नुहोस् हैन, महावीर पुन चाहिँ यो देशको एउटा गहना हो हेर्नुहोस् हैन। वास्तवमा यो देशमा यो कस्तो किसिमको व्यवस्था ल्याउनु भयो कि हेर्नुहोस् न, तपाईँको आज एयरपोर्टबाट हैन मन्त्री मुख्यमन्त्रीहरूले हैन नेपाली जनताहरू तस्कर गर्ने त्यस्तो किसिमको आज हामीले व्यवस्था ल्यायौँ हैन। तपाईँको आज कुलमान जस्ता राष्ट्रवादी हैन युवा नेतृत्वकारहरूलाई बाहिर लखेट्ने, समय अवधि पुग्नुभन्दा अगाडि बेइज्जत गर्ने हैन, मान सम्मान गर्नुपर्ने व्यक्तिहरूलाई बेइज्जत गर्ने, जुत्ताको माला लगाएर कालो मोसो लगाएर राख्नुपर्ने मान्छेहरूलाई आज यो देशको मन्त्री हैन, तपाईँको गृहमन्त्री, उस्तै परी प्रधानमन्त्री पनि भइरहेका छन् हेर्नुहोस् हैन। देशले खोजेको जस्तो नेतृत्वकार पाइरहेको छैन हैन। आज नेपाल आमा रोइरहेको छिन् हैन। आँसु पुस्नको लागि आज कुनै पनि नेपाली जनता, नेपाली पुत्र भएर उभिएको हामीले देख्न सकिरहेका छैनौँ। यो सब केले गर्दा भयो, कसले गर्यो, के का लागि गर्यो हैन? हाम्रो देशलाई बिगार्नको लागि गर्यो, यो देशको वर्तमान नेतृत्वकारहरूले गर्यो हैन। विदेशी दलालहरूको डलरमा चलेर हाम्रो देशको मान मर्यादादेखि ल्याएर यो देशको अस्तित्व नै धरापमा पार्ने गरी सखाप पार्ने एउटा विदेशी रणनीति बोकेर आएका यी कुलङ्गार कुपुत नेताहरूले गरे दाइ। त्यस कारणले गर्दा अब 15 गतेको आन्दोलनमा जनसागर उर्लनेछ काठमाडौँमा हैन, जुन जनसागर चाहिँ कुनै पनि यो देशका यी भ्रष्ट राज्य संयन्त्रले थेक्न सक्ने छैन दाइ। त्यो दिनबाट चाहिँ देशमा एउटा आमूल परिवर्तनको लागि आवाज गुन्जिनेछ। त्यो आवाज नेपालमा मात्र होइन संसारभरि गुन्जिरहनेछ भन्न चाहन्छौँ हामी तपाईँलाई हैन।
सुन्दर गणतन्त्रलाई नमान्ने तपाईँहरू यति सुन्दर गणतन्त्र छोडेर निरङ्कुश राजतन्त्र किन चाहियो तपाईँहरूलाई?
हजुर, तपाईँ कहाँको सुन्दर गणतन्त्र भन्नुभयो दाइ? सुन्नुहोस् न, यो सुन्दर गणतन्त्र कसरी भयो, राजतन्त्र निरङ्कुश कसरी भयो हैन? गणतन्त्रमा हामी आज खुलेर बोल्न पाउँदैन, जनताहरू बौलाउन पाउनेहरू बौलाउँदै हिँडिरहेका छन् हैन। सुन्दर गणतन्त्रमा बोल्न पायौँ भन्दै थिए यिनीहरूले, ए यो बोल्न पाएको आज जनताहरू बौलाउन मात्र पाएको छन् कि बोल्न पाएको छैनन्। बोल्न पाएको भए हामी जस्ता राष्ट्रवादी युवाहरूले बोलेकै भरमा लगेर हिरासतमा राख्थ्यो सरकारले। हामी जस्तै राष्ट्रवादी युवाहरूलाई लेखेकै भरमा लगेर पत्रकारहरूलाई पनि लगेर थुन्यो नि त यहाँनिर त हैन, वकिलहरूलाई पनि लगेर थुन्यो नि त यहाँनिर त हैन। अब बाँकी चाहिँ कसलाई छोड्छ यो भ्रष्ट सरकारले भन्ने कुरो हो। त्यस कारणले गर्दा यो भ्रष्ट सरकार, यो माफिया दलालहरूको एउटा कम्पनी हो, यो सरकार होइन हैन। यो कम्पनीलाई बिगार्नको लागि, फुटाउनको लागि, भत्काउनको लागि र यसको जरैदेखि समाप्ति गर्नको लागि नेपाली जनताहरू सडकमा आउनु जरुरी छ हैन। 15 गतेको आन्दोलनमा सम्पूर्ण देशवासी जनताहरू काठमाडौँ केन्द्रीय आन्दोलनको लागि आउनुहोला भन्न चाहन्छौँ। यो देशको खाका कोर्ने एउटा योजना हैन हामी जस्ता राष्ट्रवादी युवाहरूले कोरिसकेका छौँ। उक्त खाकामा अब हिँड्ने बाटो पनि सुरु गरिरहेको छौँ र नेपाली जनताहरूलाई त्यो बाटोमा डोर्याउने काम भइरहेको छ। आउँदै हुनुहुन्छ सबै, अब देशमा एउटा परिवर्तन ल्याउनको लागि लड्दै हुनुहुन्छ सबै हैन। पर्खेर बसौँ, धैर्य गरौँ हैन, त्यो भन्न चाहन्छु।
राजावादीहरूले अहिले स्टन्ट गर्न थालेका छन्। तपाईँहरू जस्ता राजावादीहरू छन् नि जो अराजक गतिविधि मचाउने, स्टन्ट गर्ने।
हजुर,
हिजो सामाजिक सञ्जालमा बालेन र राजाको भेट भयो, हिजो सामाजिक सञ्जालमा देउपा बोले भन्छन्।
यस्तो हो दाइ, यस्तो हो के दाइ, राजा भनेको राजै हुन्छ दाइ हो।
तपाईँहरूको निरङ्कुश राजतन्त्रप्रति देउपाले साथ दिन्छन्?
तपाईँको अहिले यिनै प्रचण्ड देउवा ओलीहरू पनि गयो भने राजासँग सरकार नमस्कार दर्शन भनेर जाने हुन् दाइ, अझै पनि जान्छन् यिनीहरू हैन।
अहिले पनि जान्छन्?
रह्यो कुरा बालेनको, बालेन त उहाँले सिधै भन्नुभयो नि त एउटा स्ट्याटसमा उहाँको घर परिवार राजखानदानको हो होइन। बालेन मात्र होइन कि दाइ, तपाईँले के भनेको, हरेक राष्ट्रवादीले आज माटोको बारेमा बोल्दै गर्दाखेरि राजावादीको गन्ध किन आउँछ त? किनकि राष्ट्रवाद भनेकै राजामा छ के दाइ हैन। माटोको सुगन्ध आउँछ राजाबाट, यो देशको धर्म संस्कृतिको एउटा भावना झल्किन्छ राजामा हैन।
तर गणतन्त्रका नेताहरू त निरङ्कुशको सुगन्ध आउँछ भन्छन् नि पूर्व राजाबाट।
यिनीहरू यस्तो सुन्नुहोस्, गणतन्त्रमा कस्तो भयो त निरङ्कुश? हामीले आज बोलेकै भरमा लगेर थुन्ने यो गणतन्त्र होइन? तपाईँको आज एयरपोर्टबाट तस्करी गर्ने गणतन्त्र, होइन? आज नेपाली जनताहरूलाई दुःख दिने गणतन्त्र, होइन? आज तपाईँको निर्मला पन्तका हतियारहरू यिनै हुन् गणतन्त्रवादीहरू, बुझ्नुभयो नि? निर्मला पन्तलाई जुन किसिमले हत्या गरियो बलात्कार पश्चात, त्यो गर्ने पनि यिनै गणतन्त्रवादीहरू हुन्। किन बचाए यिनीहरूले, होइन? गणतन्त्रको सुन्दर पक्ष देख्नमा मात्र त्यस्तो भएको छ दाइ, होइन? वास्तविकता यहाँ जनताहरूले बुझेका छन् कि नेताहरूसँग छोडिदिनुहोस् न, तपाईँ नेपाली जनतालाई सोध्न जानुहोस् के पाउनुभयो तपाईँले गणतन्त्रबाट भन्दा के रहा भनेर भनिदिन्छ दाइ, होइन? त्यो किसिमको वितृष्णा आज कसले गर्दा ल्याउनु भयो त? हाम्रो यो देशका असम्माननीय प्रधानमन्त्रीज्यूहरू, होइन? असम्माननीय नेतृत्वकारहरूज्यूहरू, सुन्नुहोस्, उहाँहरूलाई हामीले सम्माननीय भनेर के काम के दाइ?
सम्माननीय भन्नु न,
जनताले सम्मान गर्नु परेन। आज गाउँबाट गए गाउँ गाउँबाट लखेटिरहेका छन्, होइन? जुन टोलमा पस्छन् यिनीहरूलाई त्यहाँबाट ढुङ्गा मुढा गरेर लखटिरहेका छन्। के नाताले मैले सम्माननीय भनौँ उहाँहरूलाई, होइन?
त्यो त राजावादीहरूले खान पाएनन् अनि लखेटेका हुन्।
हजुर, यस्तो हेर्नुहोस्, राष्ट्रवादीहरूले लखेटेका हुन् यो देशमा। राजावादी भनेकै राष्ट्रवादी हो अहिलेको समयमा, किनकि जुन व्यक्ति राष्ट्रवादी, म राष्ट्रवादी हो दाइ, र राष्ट्रको लागि चाहिने राजा भएको कारणले गर्दा राजा नभइकन यो देशको कुनै पनि तरिकाले अब होइन समग्र हित र उन्नति नहुने कारणले गर्दा म राजावादी भएको हो।
तपाईँ राजावादी हो कि राष्ट्रवादी हो? राजावादी होइन,
राजालाई मान्छु म, होइन? श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव यो देशको राजा हुनुहुन्थ्यो र अझै पनि हुनुहुन्छ।
पूर्व राजा।
तपाईँलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि गुरुवर्ग, बाउ, आमा, माता र राजा कहिले पनि पूर्व हुँदैनन् दाइ, होइन? तपाईँले आफ्नो बुवालाई पूर्व बुवा भन्नुहुन्छ, आमालाई पूर्व बुवा भन्नुहुन्छ, होइन? अनि राजालाई ज्ञानेन्द्र सरकार पछिको कोही अर्को राजा आएको नेपालमा देख्नु भएको छ, होइन? उहाँ त अझै पनि राजाकै मजासँग राजाकै लाइफ स्टाइल बसिरहनु भएको छ।
राजा उहाँलाई राजाको टेबलबाट निकालेर, कुर्सीबाट निकालेर अहिले गणतन्त्र आइसक्यो।
सुन्नुहोस्, निकालेर होइन के दाइ, उहाँले एउटा कुरा चाहिँ
अहिले सम्माननीय राष्ट्रपति हुनुहुन्छ रामचन्द्र पौडेल।
छोडिदिनुहोस्, यो राजालाई चाहिँ कसैले निकाल्न सक्ने दम थिएन पनि, छैन पनि र कहिले पनि हुने छैन दाइ। किनकि राजा राजा हो। राजाले चाहिँ नेपाली जनताहरूको दुःख गुनासो एकचोटि हेरेर, होइन, ल जनताहरूको यही चाहना छ भने ठिक छ नि त, म मेरो श्रीपेच र राजदण्ड हाँसी हाँसी छोड्न तयार छु भनेर खुसी साथ राजाले समर्पण गर्नुभएको हो। जनताको नासो जनतालाई दिनुभएको हो।
छोडिसकेको जनतालाई दिइसकेको नासो फेरि मलाई चाहियो भनेर किन हौसिएका?
हो, मलाई चाहियो भनेर होइन, जनताले चाहिँ आइदिनु पर्यो भनेर हो दाइ, होइन? तपाईँको आज राजाले चाहिँ सजिलै राजदण्ड शिरपेच छोड्न खोज सक्ने अहिलेको यो भ्रष्टाचारी यो व्यवस्था, होइन, यो व्यवस्थाका सुन्दर गणतन्त्रका, होइन, मतियाराहरूले वडाध्यक्षको पद छोड्न नसक्ने, गृहमन्त्रीको पद छोड्न नसक्ने, होइन, सांसदको पद त छोड्न सक्दैनन् यिनीहरूले। राजासँग यिनीहरूको हैसियत बराबर छ दाइ। राजा राजा हुन्छ। राजा एउटा कुरा चाहिँ के बुझ्नु होला भनेपछि राजा भनेको राजावादीको मात्र होइन, सम्पूर्ण राष्ट्रवादी नेपाली जनताहरूको हो राजा, होइन? संसारभर अवस्थित हिन्दूहरूको सम्राट हो राजा, भगवान विष्णु भगवानको अवतार हो राजा, होइन? त्यस कारणले गर्दा राजालाई यो देश चाहिएको होइन कि देशलाई राजा चाहिएको हो। नेपालीहरूलाई राजा चाहिएको, नेपाली जनतालाई राजा चाहिएको हो। नेपाली जनतालाई आफ्नो माटो, आफ्नो धर्म संस्कृतिसँग सुहाउँदो परिवेशमा देशको नेतृत्व गर्ने राज संस्था पुनः स्थापना हुनुपर्छ। कतै हामीले गलत त गरेनौँ? एउटा राजा फालेर यतिका सामन्ती राजाहरूलाई राखेर नेपाली जनताहरूले पाप त गरेनन् भन्ने किसिमको मनस्थिति आज जनताहरूमा आएका कारण नै आज घर घरबाट राज संस्था स्थापना हुनुपर्छ भन्ने बुलन्द आवाजका साथ राष्ट्रवादी जनताहरू आन्दोलनमा केन्द्रित हुँदै हुनुहुन्छ, होइन?
15 गतेको तपाईँहरूको तयारी नजिकै गर्दा तपाईँहरूको संयुक्त जनआन्दोलन समितिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा पत्र लेख्यो, हामीलाई साथ दिनुहोस् भनेर।
हजुर,
तर राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष उपसभापतिले चाहिँ के भन्नुभयो भने हामीलाई राजा साजा चाहिँदैन, निरङ्कुश राजाको कुरा नगर्नुहोस्, हामीलाई सुन्दर गणतन्त्रको बारेमा नबोल्नुहोस् तपाईँहरू, गणतन्त्र चाहिन्छ हामीलाई, निरङ्कुश राजतन्त्र चाहिँदैन भनेर मुखभरिको जवाफ दिए नि।
यस्तो हो दाइ, एउटा कुरा चाहिँ के भने भनेपछि
के भन्नुहुन्छ उहाँलाई?
अझै म चाहिँ के भन्न चाहन्छु भनेपछि रवि दाई अब राज संस्था ल्याउनको लागि नयाँ नआउने हुन्छ, होइन? किनकि उहाँ यदि यो देशमा परिवर्तनको लागि लड्न खोज्नु भएन भने उहाँ जेलबाट, हिरासतबाट बाहिर आउन सक्नुहुन्न।
आज आउनुहुन्छ, आज सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट छ उहाँको।
सुन्नुहोस्, त्यहाँ आउनको लागि पनि राष्ट्रवादी युवाहरूकै त तपाईँको अहिलेसम्मको साथ समर्थनले आएको हो नि, होइन? तपाईँको अब रवि मात्र होइन के दाइ, बालेन, हर्क, गोपी, तपाईँको जति पनि राष्ट्रवादी यो देशका अहिलेका युवाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ पृथ्वी पथमा हिँड्ने समय आएको हो। यो देशलाई पृथ्वी पथमा डोर्याउने समय आएको हो, किनकि पृथ्वी पथ भनेकै राष्ट्रको रथ हो, नेपाली जनताहरूको रथ हो, हाम्रो देशको मान मर्यादा गौरव अनि शानको पनि रथ हो भन्न चाहन्छौँ दाइ, होइन? जस कारणले गर्दा आज नेपाली जनताहरू पृथ्वी पथको बाटोमा डोरिन जरुरी छ, होइन?
तपाईँको आज घर घरबाट जनताहरू पृथ्वी पथमा हिँड्नको लागि आइरहेका छन्। आज हरेक नेपाली जनताहरू दलको लागि विरोधी भएका छन्। दलले देशलाई उत्तानो पार्यो, दलले देशलाई बर्बाद बनायो, देशको अर्थतन्त्र डामाडोलमा बनायो, देशको चौतर्फी सिमानाहरू धरापमा पार्यो, हैन। आज दिन रात खुलेआम दिनमै विदेशीहरूले सिमाना मिच्दाखेरि यो देशका नेतृत्वकारहरू कहाँ सुतेर बस्नु भएको छ, हैन? हामी तपाईँलाई हात जोडेर विनम्र गर्न चाहन्छौँ, हैन? तपाईँहरूले देशको बारेमा कहिले सोच्ने? तपाईँहरू अझै पनि समय छ, सच्चिने कि सकिने?
अब अन्तिमतिर दुई चारवटा प्रश्न बाँकी छन्।
हजुर
अब बताउनुहोस्, 15 गतेको आन्दोलन तपाईँहरूको 2 वर्ष 3 वर्ष यतादेखि राजावादीहरूको यो माहौल बनाउने जो दुर्गा प्रसाई थिए, दुर्गा प्रसाई अहिले हिरासतमा छन्।
हजुर हजुर हजुर,
तपाईँहरू जस्ता राष्ट्रवादी युवाहरू दुर्गा प्रसाईको बारेमा बोलेको देखिँदैन कतै पनि।
सुन्नुहोस् हो
15 गतेको आन्दोलनमा दुर्गा प्रसाईका समर्थकहरू, दुर्गा प्रसाईका अभियन्ताहरू आउने सम्भावना छ कि छैन?
दाई, म दुर्गा दाईसँग, दुर्गा दाई हाम्रो नागरिक बचाउ महाअभियानको कान्छो केन्द्रीय सदस्य हो सबैभन्दा, होइन?
ए, तपाईँ पनि सदस्य हो उहाँको अभियानको?
हो, केन्द्रीय सदस्य हो।
ए, केन्द्रीय सदस्य
हामी सदैव दुर्गा दाईको छाया बनेर हिँडिरहेका छौँ। दुर्गा दाई मात्र होइन, यो राष्ट्रमा एउटा होइन आमूल परिवर्तन, यो देशका भ्रष्ट शासकहरूलाई खेद्ने हरेक राष्ट्रवादी युवाहरूको छाया बनेर उहाँहरूसँग काँधमा काँध जोडेर, हातमा हात जोडेर हामी हिँडिरहेका छौँ। र एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि दुर्गा दाई अहिलेको वर्तमान समयमा यो देशको होइन बालजी ठाकरे भन्ने एकजना नाम सुन्नुभएको छ नि हजुरले, बालासाहेब ठाकरे हो।
बाला साहेब ठाकरे, दुर्गा प्रसाई के भन्दै हुनुहुन्छ?
दुर्गा दाई भनेको अहिलेको यो देशको होइन देशलाई रक्षा गर्ने, देशको धर्म संस्कृतिलाई रक्षा गर्ने, होइन देशका यी भ्रष्ट शासकहरूलाई खबरदारी गर्ने, होइन देशका तपाईँको बाहिरी विदेशी डलरबाट चलेका, देशलाई लुटिरहेका, नेपाली जनताहरूका खुन चुसिरहेका शासकहरूको काण्ड फाइलहरू खोल्ने, होइन नेपाल आमाका सुपुत्र हो दुर्गा प्रसाई, होइन। दुर्गा प्रसाईलाई हजुर
अब यो बताइदिनुहोस् न त, एउटा दुर्गा प्रसाई हिरासतमा हुँदाखेरि त तपाईँहरूले बाहिर निकाल्न सक्नु भएन, आन्दोलन गर्न सक्नु भएन भने
हजुर यस्तो हो क्या दाई, दुर्गा दाई निस्किँदै हुनुहुन्छ यो राज्य
तपाईँहरू फालिसकेको राजतन्त्रलाई फिर्ता ल्याउँछु भन्ने सपना देख्दै हुनुहुन्छ, दिवा सपना।
सुन्नुहोस्, एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि जनताहरू जुटे भने यो देशमा परिवर्तनको सम्भावना छ दाइ, होइन? तर जनताहरू चाहिँ जुट्नु पर्यो कि नेपाली जनताहरूको चाहिँ आज तपाईँको चेतनाको एउटा विकास हुनु जरुरी छ के, होइन? किनभनेपछि हामीले जुन जुन नेतृत्वकारहरूलाई विश्वास गऱ्यौँ उनीहरूले सबैले आज नेपाली जनतालाई काँध पछाडि लात हानेर खेदेको अवस्था छ के दाइ। त्यस कारणले गर्दा यो गतिविधिले गर्दा देशका जनताहरूमा भएको वितृष्णाले दुर्गा प्रसाई दाईले आज जुन किसिमले एउटा राष्ट्रको एउटा रक्षाकार, होइन, देशको एउटा के अरे कमान्डरको हिसाबले हेरेको छ, उहाँलाई हामीले केही पनि हुने दिने छैनौँ। हामीलाई यो भ्रष्ट सरकारले चाहे जति नै दिनसम्म हिरासतमा बन्दी बनाएर किन नराखोस्, बोलेकै भरमा, हिँडेकै भरमा, लेखेकै भरमा यो सरकारले चाहे जति पटक दमन किन नगरोस्, तर भ्रष्ट व्यवस्था, भ्रष्ट शासकहरूको विरुद्धमा हामी सम्पूर्ण राष्ट्रवादी युवाहरू दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही, होइन तपाईँको हर्क साम्पाङ, तपाईँको स्वागत नेपाल जस्ता सबै हामी राष्ट्रवादी युवाहरूको आवाज बुलन्द रहिरहनेछ। र एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि राष्ट्रवादी युवाहरू अहिलेको समयमा तपाईँहरूले हरेस नखानुहोला, हामीहरूले अहिलेको समयमा हरेस खानु हुँदैन, किनकि यो सरकारले आज हामीलाई जुन हदसम्म पनि होइन बन्दी बनाउनको लागि हद नागिरहेको अवस्था छ। हामी यो समयमा नफुटौँ, यो समयमा हामी एकजुट हौँ र यो वर्तमान देशको होइन यो जुन संयन्त्र बिग्रिएको छ यसलाई सुधार्नको लागि सम्पूर्ण नेपाली जनताहरूलाई एकजुट गराउँ, सम्पूर्ण देशका युवा जनशक्तिहरूलाई एकजुट गराउँ र देशको खाका कोर्नको लागि यो देशका कुलङ्गार भ्रष्ट शासकहरूलाई देशको सिमाना कटाउँ, होइन।
15 गतेको आन्दोलनमा दुर्गा प्रसाई भइदिएको भए भने त माहौल ठुलो हुन्थ्यो।
हजुर, त्यही भएर त लगेर राख्यो नि दाइ।
दुर्गा प्रसाई हिरासतमा हुनुहुन्छ।
तपाईँले कस्तो
15 गते अन्य पनि दुर्गा प्रसाईको साथी बन्न जानेहरू को को होलान्?
यस्तो हो दाइ, अब त्यति बेला अहिले दुर्गा प्रसाईको साथी भन्दा नि जसले यो देशको यो व्यवस्थाको विरुद्धमा बोल्छ ऊ सबै दुर्गा प्रसाईको साथी।
होइन, 15 गते त तपाईँको बाँकी रहेकाहरूलाई पनि त कर्याप झ्याप बनाएर थुन्ने त निश्चित छ।
त्यही त यस्तो हो, सुन्नुहोस्, अराजक गतिविधि गराइँदैछ यहाँनिर, होइन, बाहिरबाट घुसपेट गराएर हाम्रो आन्दोलनलाई तुयाउने यो जुन किसिमको एउटा डर छाएको छ यी भ्रष्ट शासकहरूमा, उनीहरूले नै होइन घुसपेट गराएर मचाएको अराजकता हो त्यो, होइन।
अराजक गतिविधि गर्दै हुनुहुन्छ तपाईँहरू।
तपाईँको आज एयरपोर्टबाट नेपाली जनताहरू तस्करी गर्ने तस्करहरूलाई अराजकता हुँदैन? एयरपोर्टबाट तपाईँको आज होइन नेपाली जनताहरूको लागि बिगार्नको लागि दैनिक रूपमा विदेशबाट होइन यहाँ भित्रिने ड्रग्सहरू होइन, यो अराजकता होइन? एयरपोर्टबाट आज तपाईँको अवैध रूपमा भित्रिने सुनहरू एवं विभिन्न किसिमका धातुहरू, यिनी अराजकता होइन, होइन? आज तपाईँको भिजिट भिसामा लगेर नेपाली जनताहरूलाई यही देशका गृहमन्त्री भनिने, यही देशका होइन अर्थमन्त्री भनिने, यही देशका प्रधानमन्त्री भनिने, मुख्यमन्त्री भनिने नेताहरूले गएर नेपाली जनतालाई विदेशमा बेच्दाखेरि चाहिँ त्यो अराजकता हुँदैन, होइन? तपाईँको आज गृहमन्त्रीले आएर तिनकुने आन्दोलनमा गोली चलाएको त्यो अराजकता हुँदैन, होइन? पत्रकार मारेको त्यो अराजकता होइन, होइन? हामी नेपाली जनताहरूले चाहिँ देश बनाउनु पर्छ, देशको विकास हुनुपर्छ भन्दै गर्दा अराजकता भइदिने। हामीले यो कस्तो किसिमको व्यवस्था ल्यायौँ त? सम्पूर्ण म राष्ट्रवादी नेपाली जनताहरूलाई आज यहाँबाट प्रश्न गर्न चाहन्छौँ, होइन? हामी जनताहरूले आज बोलेकै भरमा लगेर दुःख पाउनु पर्ने, थुनिनु पर्ने, होइन? लेखेकै भरमा गएर आज जनता नेपाली हाम्रा राष्ट्रवादी युवाहरूले महिनौ दिनसम्म होइन दण्डित हुनुपर्ने, होइन दमन सहनुपर्ने, यही यो गणतन्त्र। त्यसैले यो गणतन्त्र होइन साथीहरू, यो गाँडतन्त्र हो, यो लुटतन्त्र हो, यो झोलातन्त्र हो। यो सबलाई पार्टीका दलका गणतन्त्रका नायिकीहरूलाई लखेटेर देशमा चाहिँ एउटा नयाँ किसिमको आमूल परिवर्तनको जरुरी छ, देशमा राज संस्थाको जरुरी छ, होइन? त्यसकारण गर्दा सम्पूर्ण नेपालीहरू चाहिँ एकजुट हुन जरुरी छ दाइ।
अब अन्तिम प्रश्न, भुटानी शरणार्थी काण्डमा मुचिएका भनिएका मन्जु खाँडलाई अहिले तपाईँको भैरवा एयरपोर्टको छानबिन समितिमा राखेको छ,
हजुर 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 हो भने त दाइ, यो देशमा अहिले राजनीतिक एउटा कुनै पदमा पुग्नु छ भने नेपाली जनताको तपाईँले सेवा गरेर आउनु पर्दैन क्या दाइ, होइन?
के भन्नुहुन्छ उहाँलाई?
दुई चारजना नेपाली जनताहरूलाई लुटेर चुसेर होइन व्यापक हुनुहोस् तपाईँ, त्यसै यो देशको कुनै न कुनै मन्त्री पद पड्काउनुहुन्छ। किनकि जति पनि भ्रष्टाचारका अहिलेका यी नाइकेहरू छन् सबलाई संरक्षण गर्ने नै यो भ्रष्ट सरकारको होइन नाइकेहरू हुन् के दाइ, होइन? यो देशमा आज समाजसेवा गर्ने गरिब दुखी जनताहरूलाई होइन उहाँहरूका दुःख गुनासोहरू पीडाहरू सुनिदिने नेतृत्वकारहरूको आवश्यकता यो देशमा अहिले छैन के दाइ। आवश्यकता छ तर आवश्यकतालाई यो देशका शासकहरूले मान्दिनन् दाइ। तपाईँले दुईजना मान्छेहरूलाई खुकुरीले काटेर आउनुहोस्, तपाईँ भोलि बिहान एउटा मन्त्री पद पड्काउनुहुन्छ, होइन? तपाईँको आज कुनै पनि सहकारीलाई तपाईँले लुटेर आउनुहोस्, तपाईँ भोलि बिहान यो ठाउँको एउटा कुनै सांसद भएर बस्नुहुनेछ। तर तपाईँले समाजसेवा गरेर आउनुहोस्, तपाईँले नेपाली गरिब दुखीहरूको आँसु पुछेर आउनुहोस्। आजै रवि लामिछाने आज छुट्नुपर्छ दाइ, होइन? तपाईँको आजै दुर्गा प्रसाई दाइ पनि छुट्नुपर्छ। सुन्नु भएन तपाईँहरूले? आजको दिनमा यदि रवि लामिछाने र दुर्गा प्रसाई छुट्ने होइन भने 15 गतेको आन्दोलनमा यो देशका भ्रष्ट शासकहरूलाई हामीले घिसार्छौँ, होइन? अहिलेका यो भ्रष्ट शासकहरूले जुन किसिमले बन्दी बनाएर राखिरहेको छ, होइन, हाम्रा देशका राष्ट्रवादी युवाहरूलाई जुन किसिमले यिनीहरूले कैदी बनाएर राखिरहेको छ, यो गतिविधिमाथि आजै रोक लगाइयोस्। आजै रवि लामिछाने, आजै दुर्गा प्रसाई जस्ता राष्ट्रवादी नेपाल आमाका सुपुत्रहरूलाई हिरासत मुक्त गरियोस्। होइन भने 15 गतेको आन्दोलनमा यी जुन कुनै पनि भ्रष्ट शासकहरू छन् यिनीहरूलाई हामी जनताहरूले नै उहाँहरूको बालकोट, उहाँहरूको खुमलटार, उहाँको सिंहदरबार, उहाँको सांसद भवनमा गएर घिसारेर बाहिर ल्याउनेछौँ। यो कुराको हेक्का राख्नु होला भन्न चाहन्छौँ।